मैले सुनेको जिल्ला प्रहरी कार्यालय फुटाउन पर्छ, ढुङ्गा मुढा गर्नुपर्छ भनेर कानमा आयो।
हाम्रो यस कमिटी है, जुन हाम्रो कमिटी थियो, यो कमिटी आजको यसै दिनबाट, आजकै दिनबाट स्वतः यो कमिटी खारेज भयो। तर यहाँ भइदियो के, रवि लामिछानेको समर्थन अन्धभक्त भन्नेका छन्, घरि के भन्नेका छन्, घरि पैसा खायो अरे, यो अरे त्यो अरे, यस्ता खालका बिचमा आएको छ।
कसले भन्यो तपाईँले पैसा खायो?
यो पब्लिकले देखिराख्नु भएको छ।
पब्लिकले।
पब्लिकको जुन कुराहरूमा यो के अरे यो नाटकी हो, पैसा रवि लामिछानेको नाउँमा व्यापार,
ढुङ्गा मुढा गर्ने म हुँ, त्यो मभन्दा ठुलो कोही छैन, यसलाई फुटाउनु पर्छ, यसलाई पिट्नुपर्छ, यसलाई गाली गलौज गर्नुपर्छ भनेर हामीले गरेको छैन। हाम्रो चितवनवासीमा मेयर पनि हुनुहुन्छ, केन्द्रीय सरकार हुनुहुन्छ, जिल्ला हुनुहुन्छ, त्यसपछि ठुल्ठुला नेताहरू जो पनि हुनुहुन्छ।
गाडी लिएर आएर एक्कासी माइकिङ गर्ने, को पहिला कुन पार्टीको झन्डा लिएर हिँडिएको थियो, को थियो त्यो हाम्रो उसमा छ। तर कुनै माओवादी भनेर म रवि लामिछाने बचाउ अभियानमा हिँडेको होइन। म उहाँ कुनै एमाले भनेर हिँड्नु भएको होइन, उहाँ कुनै काङ्ग्रेस भनेर हिँड्नु भएको होइन, उहाँ कुनै राजावादी भनेर राप्रपा भनेर हिँड्नु भएको होइन। यसमा के छ, हामी निस्वार्थ भावनाले न्याय मर्न दिनु हुँदैन गर्ने यताउता, यसले गर्दा हाम्रो नामै बदनाम हुने र हामीलाई नै कता फसाउन खोजिएको हो कि हामीलाई यो अभियानको, यो जुन अभियानको हामीले एउटा समिति बनाएको थियौँ, यो समितिलाई नै युज गराएर हामीलाई नै प्रयोग गरेर अन्य व्यक्ति, बाह्य व्यक्तिबाट फाइदा उठाउन खोजिएको हो कि।
र अबको क्रममा पनि रवि लामिछानेजीको न्यायिक अभियानको लागि म आजसम्म जति क्रियाशील थिएँ, म भोलि पनि र अदालतले फेरि 5 दिनको लागि म्याद थपेको छ, त्योभन्दा बढी क्रियाशील हुनेछु। मेरो क्रियाशीलतामा कहीँ कतै कमी हुने छैन। मात्र के हो त, हाम्रो समिति 5 दिनको लागि थियो, 5 दिनको लागि भएको समिति हामीले विघटन गर्दैछौँ। मासले चाह्यो भने भोलि हामी नै रहेर समिति बन्न पनि सक्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। जुन आज रवि लामिछानेलाई फेरि 5 दिन थपिएर प्रहरी चौकीमा राखिएको छ अनुसन्धानको लागि। यही बेला रवि लामिछाने बचाउ सङ्घर्ष समिति चितवनले आज सम्पूर्ण टिम विघटन भएको छ, जुन उहाँ चाहे स्वागत छ हजुरहरू सम्पूर्णलाई।
धन्यवाद।
धन्यवाद।
जुन रवि लामिछानेको लागि आज फेरि 5 दिन थपिएको छ चितवन जिल्ला अदालतले, त्यही बेलामा नै तपाईँहरूले रवि लामिछाने बचाउ समर्थन सङ्गठन चितवनले बहिष्कार गर्नुभएको छ, किन गर्नुभएको?
यहाँनिर बहिष्कार गरेको भन्दा पनि पहिला मैले के कुरा बुझाउन चाहेँ भने, रवि लामिछानेजीको समर्थनमा आन्दोलन सुरु भयो, सुरु दिनदेखि शनिबार। त्यो हुँदै गर्दाको अवस्थामा हामीले के कुरा चाहिँ अलिकति महसुस गऱ्यौँ भने, पक्कै पनि यो आन्दोलनलाई कसैले लिडिङ गरेर लगिदिनुपर्छ है। यदि त्यो भएन भने यहाँ नेतृत्व कसैले नगरिदिँदै गर्दाको अवस्थामा चाहिँ यहाँ कोही माथि चाहिँ चोट लाग्ने, आन्दोलनले एकदम हिंसाको गतिविधिले नै, हिंसाको रूपले नै त्यो हुनसक्छ। त्यसैले यस्ता सबै गतिविधिहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि हाम्रो आन्दोलन भन्दिनँ म, अभियानलाई, हाम्रो अभियानलाई हिंसाबाट रोक्नको लागि, शान्तिपूर्ण गतिविधिमा चाहिँ हाम्रो अभियानहरू चुस्त दुरुस्त बनाउनको लागि हामीले के गरिएको थियो, जब सम्मानित जिल्ला अदालत चितवनले 5 दिनको म्याद थपेको थियो, अदालतको फैसलापछि हामीले केवल 5 दिनको लागि भनेर समिति बनाइएको थियो। पहिला मैले यो कुरा क्लियर बनाउन चाहेँ है, जब अदालतले 5 दिनको लागि म्याद थप्यो त्यसपछि मात्रै हामीले बेलुका बसेर 5 दिनको लागि भनेर समिति बनाइएको थियो। हामी कति सफल भयौँ भएनौँ, कति आन्दोलनलाई चाहिँ, कति अभियानलाई चाहिँ सकारात्मक हिसाबले लान सक्यौँ सकेनौँ, त्यो पनि अब आम जनताले, आम चितवनवासीले चाहिँ भन्ने समीक्षा गर्ने कुरा छ, त्यसको विषयमा पनि हामीले केही भन्न चाहेनौँ। तर त्यो हुँदै गर्दा पनि दाबीको साथ भन्छौँ, यदि हामीले हाम्रो समितिको चाहिँ नेतृत्व हुँदैन थियो भने यहाँ धेरै प्रहरी दाजुभाइहरूमाथि पनि घुसपेट भएको हुन्थ्यो र आम पब्लिकमाथि पनि केही भएको हुन्थ्यो।
तपाईँले घुसपेटको कुरा गर्नुभयो जुन होइन, जबकि सारा जनतालाई पीडा भएको छ, जुन आज रवि लामिछाने रिहा हुने दिन फेरि 5 दिन थपिएको छ, जता गहिरो उतै पहिरो भन्नुभएको छ।
हजुर,
तपाईँले कतै कता पिठी पछाडिबाट छुरो हाने जस्तो भएन र बनाइयो, किनकि रवि लामिछानेलाई तपाईँहरूले जुन समर्थन गर्नुपर्छ, रवि लामिछाने बचाउनुपर्छ भन्ने अभियान थालिसकेपछि आज यो छोड्नुको त औचित्य त
यसलाई यो कुरालाई मैले अलिकति व्याख्या गर्न चाहेँ होइन। जुन हामीले के छ भने वास्तवमा यो जति पनि जनमास
किन त मैले यसैमा जोड्न चाहन्छु, जुन रवि लामिछाने आफैमा पीडितमा छन्, पीडामा परेका छन्, त्यही माथि अदालतले फेरि 5 दिन थपेको छ होइन। तपाईँहरू समर्थन गर्दै चितवनमा आइराख्नु भएको थियो योभन्दा अगाडि 5 दिन है, फेरि चटक्क छोड्दाखेरि कतै तपाईँ पनि केही प्रलोभनमा फस्नुभयो कि, केही दबाबमा फस्नुभयो कि?
तपाईँको हो, मैले तपाईँलाई यो यसै तपाईँको यो जुन छ नि तपाईँको प्रश्न छ नि, तपाईँको यो प्रश्न छ नि, यही प्रश्नलाई मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु। रवि लामिछाने जुन आफै पीडामा छन्, जुन कुरा गर्नुभयो नि, हाम्रो यो आन्दोलन अथवा यो हाम्रो नेतृत्व जुन हामीले लिएका छौँ, यसलाई यो उसलाई भन्न खोजिएको के भन्ने कुरा नै जनमासले नबुझेको मैले बुझिरहेको छु। हजुरले पनि जुन भन्नु, मैले यही कुरा भन्दैछु, हजुरले पनि यो कुरा जुन भन्नुभयो रवि लामिछाने आफै पीडामा छन्, द्याट जुन भन्नुभयो नि, हामी त्यसको पक्षमा होइनौँ।
के कारणले नबुझे जस्तो लाग्छ हजुरलाई?
आम जनमासले के कुरा बुझिरहेको छैन भने निष्पक्ष छानबिन होस्, न्याय मर्न नपाओस्, दोषीलाई कारवाही होस्, हाम्रो माग त्यो हो र हामीले त्यसको लागि लडेका हौँ।
सारा नेपाली जनताको मागै यही छ।
कुनै त्यो रवि लामिछाने निर्दोष छन्, जुन पीडामा छन्, रवि लामिछाने आफै पो दोषी छन् भने रवि लामिछानेलाई कारवाही हुनुपर्छ, कुनै पनि हदैसम्म कारवाही हुनुपर्छ रवि लामिछाने यदि दोषी छन् भने। हाम्रो त्यो हो। र यदि रवि लामिछाने दोषी छैनन् भने उनलाई फसाइन हुँदैन र उनलाई एकदम बिना शर्त रिहाई गर्नुपर्छ र निष्पक्ष छानबिन होस् भन्ने हाम्रो आन्दोलन हो। तर यहाँ भइदियो के, रवि लामिछानेको समर्थन अन्धभक्त भन्नेका छन्, घरि के भन्नेका छन्, घरि पैसा खायो अरे, यो अरे त्यो अरे, यस्ता खालका बिचमा आएको छ।
कसले भन्यो तपाईँले पैसा खायो भने?
यो पब्लिकले देखिराख्नु भएको छ, पब्लिकको जुन कुराहरूमा यो के अरे यो नाटकी हो, यो नाटकी हो, पैसा रवि लामिछानेको नाउँमा व्यापार, बुझ्नुभयो, रवि लामिछानेको नाममा व्यापार, रवि लामिछानेको नाममा विभिन्न के अरे राजनीतिक पार्टीहरू घुसपेट।
पब्लिकले।
हामी कुनै पनि राजनीतिक आस्था लिएर हिँडेको हाम्रो कुनै त्यो यसमा चाहिँ हामी निस्वार्थ भावनाले भित्री आत्माबाट हामीले कुनै पनि रवि लामिछाने मात्रै होइन, रवि लामिछाने बाहेक अरू।
तपाईँको यो भनिरहँदाखेरि अलिकति परिचय दिएर कुरा जोडौँ न।
हजुर, म यस सङ्घर्ष समितिको अध्यक्ष, जुन मैले प्रेस विज्ञप्ति दिएर मैले यसबाट राजीनामा दिएको एउटा घोषणा गरिसकेको थिएँ र मिडिया मार्फत यसरी सबैजना यो आजबाट यो समिति नै म एउटा हिजो म मात्रै थिएँ, मैले मात्रै राजीनामा दियो एउटा विषयमा सल्लाह गरेको थिएँ। आजको दिनमा जुन बस्दै गर्दाखेरि हामीले 5 दिने पहिला पनि हामीले त्यहाँ पनि राम्रोसँग केलाएर बुझेर मिडियाहरूले पनि यो कुरा गरिदिनु होला, किनकि हाम्रो 5 दिने आन्दोलन जुन छ, जुन 5 दिनसम्म म्याद थपिएको थियो, 5 दिनसम्म हामीले एउटा नेतृत्व लियौँ है, लिएर यसलाई अगाडि बढाइदिउँ र त्यसपछिका दिनहरूमा अन्य साथीहरू पनि हुनुहुन्छ भनेर एकै दिन लामो गर्दाखेरि अलिकति हाम्रो पनि आफ्नो व्यावसायिक
तपाईँले त 4 दिनमै छोड्नु भयो नि त।
4 दिन नै, हिजो 5 दिनको दिन थियो, हिजो बेलुका, हजुर हिजो बेलुका हो।
हिजो
मैले आज दिन छोड्ने जुन कुरा थियो नि, यसको लागि म हजुरहरूलाई क्लियर के गर्न चाहन्छु भने जुन 4-5 दिनको लागि जुन नेतृत्व थियो, हिजो हामीले जुन किसिमको एउटा शान्तिपूर्ण तरिकाले एउटा बाजागाजा रमाइलो गर्ने किसिमबाट भनेर अस्ति हामीले घोषणा गर्दा गर्दै हाम्रो समितिले कमिटीले घोषणा गर्दा गर्दै हिजो हामीले गर्नुभन्दा पहिला नै कुनै अर्को समिति बन्यो त्यो हामीलाई थाहा छैन, त्यसमा कुनै घुसपेट भयो हामीलाई थाहा छैन, बिचमा आएर गाडी लिएर आएर एक्कासी माइकिङ गर्ने, हाम्रो हिजो भाषणको कुनै पनि कार्यक्रमहरू नगरौँ, आज रमाइलो एउटा किसिमबाट होइन रवि लामिछानेको बारेमा न्यायको बारेमा
कसले गर्यो त्यो बिचमा ल्याएर जुन भाषण गर्ने सिस्टम कसले ल्यायो?
हो, यही त थाहा छैन, यही त घुसपेट भयो।
किन
बिचमा हामीले दुईवटा गाडी जुन हामीले एउटा सधैँभरि एउटा माइकिङ गर्ने एउटा गाडीहरूको थियो, त्यो गाडीमा बिचमा दुईवटा गाडी भइदियो। अनि त्यसपछिबाट आज हामीले जुन कहाँ जम्मा हुने भनेर हामीले अघिल्लो दिनमै हामीले घोषणा गरेर फलाना ठाउँमा जम्मा भएर यस्तो खालको कार्यक्रम गर्ने है भनेर अघिल्लो नै हामीले तय गरिसकेको थियौँ। बिचमा आएर अर्कोतिर यतापट्टि टिमबाट तपाईँको यतापट्टिबाट गीत गाएको छ, यतापट्टिबाट यताबाट भाषण गरेको छ, कोही कता कोही कता। भोलिको दिनमा माथिबाट हामीले नेतृत्व कसको, अध्यक्ष म थिएँ, अध्यक्ष पद मैले सम्हालेको थिएँ। भोलिको दिनमा कुनै दुर्घटना भयो, कुनै घटना भयो भने त्यसको जिम्मेवारी को हुन्थ्यो? म आफू हुन्थेँ, हाम्रो कमिटी हुन्थ्यो।
तपाईँले माथिको कुरा गर्नुभयो है, जुन जनमानसमा एउटा चासोको विषय छ, स्थानीय बासिन्दाले पनि भनेका छन् तपाईँ माओवादीको कार्यकर्ता रे।
हजुर हजुर, म
हो, जुन सुन्नेमा आएको छ तपाईँलाई माथिबाट प्रेसर आएर नै तपाईँले त्यो राजीनामा दिनुभएको अरे, के सत्य हो यो?
यस्तो यही कुरालाई म आज हिजो जुन प्रेस निकालिसकेपछि आज मिडिया मार्फत म फेस हुनुको मेन कारणै यही हो। किनकि म माओवादीको, म काङ्ग्रेसको, म एमालेको यो कुराहरू कुनै पनि थिएन। त्यसमा कुनै पनि म माओवादीको, म एमालेको, म माओवादीको, काङ्ग्रेसको भनेर कुनै पनि राजनीतिक पार्टी हामी सम्पूर्ण हामी पहिला जुन आस्था थियो हो, पहिला कुन पार्टीको झन्डा लिएर हिँडिएको थियो, को थियो त्यो हाम्रो उसमा छ। तर कुनै माओवादी भनेर म रवि लामिछाने बचाउ अभियानमा म हिँडेको होइन। म उहाँ कुनै एमाले भनेर हिँड्नु भएको होइन, उहाँ कुनै काङ्ग्रेस भनेर हिँड्नु भएको होइन, उहाँ कुनै राजावादी भनेर राप्रपा भनेर हिँड्नु भएको होइन। यसमा के छ, हामी निस्वार्थ भावनाले न्याय मर्न दिनु हुँदैन, हाम्रो यही नै हो। रवि लामिछाने यदि उनले गल्ती गरेका छन्, उनी यदि हत्यारा हुनु भने उनलाई कारवाही हुनुपर्छ, होइन भने रवि लामिछाने फसाइनु हुँदैन, निष्पक्ष छानबिन हुनुपर्छ, दोषीले कारवाही हुनैपर्छ र जुन दोषी छैन उसलाई चाहिँ न्याय पाउनुपर्छ भनेर हामी लडेका थियौँ। रवि लामिछाने नभइकन आम पब्लिक जोसुकै पनि समातिए नै समातियो भने तिनीहरू पनि त्यसरी उनीहरूको न्यायको लागि हामी लड्ने भनेर हिँडेका थियौँ। तर यहाँ अहिले माओवादीको के अरे दबावमा, प्रेसरमा, माथिबाट प्रेसर आएर मैले गरेको कुनै पनि होइन।
यसमा म हिजोको जुन कन्डिसन देखेर जब कि मान्छे भद्रगोल यता छ उता छ र अध्यक्षको लिडरसिप मैले गरेको थिएँ, मैले गर्दै गर्दाखेरिको अवस्थामा भोलि कुनै ढुङ्गामुढा केही होला त्यसको जिम्मेवारी मैले हुनुपर्छ। दुनियाँ व्यक्ति साथीहरूले भन्नुभयो मलाई मेरो मान्छे घाइते भएको छ, त्यसको उपचार कसले गर्छ भन्नुभएको छ। हामीले ढुङ्गामुढा नगरौँ, शान्तिपूर्ण रमाइलो गरौँ, नाचौँ, गीत गाउँ, रमाइलो गरौँ। तिजको बेला पनि आएको छ, तिजैको गीतमा रवि लामिछानेको एउटा सन्देशमूलक किसिमबाट तिजको गीत गाउँ अथवा यस्तै खालको कविता मुक्तक गाउँ भनेर भन्दै गर्दाखेरिको अवस्थामा केही उशृङ्खल व्यक्तिहरूले आएर माइकिङ गरेर ए मुर्दाबाद र जिन्दाबाद कुनै व्यक्ति विषयलाई आरोप नलगाउँ। मैले बारम्बार हाम्रो माइकिङ पनि हेर्नु होला।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँले कतै नुनको सोझो त गर्नुभएको होइन र?
हजुर, नुनको सोझो भन्ने कुरै छैन यसमा। नुनको सोझो म कुनै पनि राजनीतिक पार्टीमा आस्था गरेर अहिलेसम्मको दिनमा मैले कुनै पनि पार्टीको लिएको सदस्यता लिएको छैन। आजको दिनसम्ममा हेर्नु होला, कुनै पनि पार्टीको मैले सदस्यता लिएको पनि छैन। मैले लिएको अहिले पनि
सदस्यता नलिए तपाईँ माओवादीको कार्यकर्ता कसरी भन्नुहुन्छ?
कसले भन्यो त, त्यही त भन्यो, कसले भन्यो तपाईँलाई कसले भन्यो? भोलि अर्कोले भन्दैला काङ्ग्रेसको हो भन्दैला, भोलि यो के अरे यो आन्दोलन गर्दै हिँड्थ्यो, यो काङ्ग्रेसले यस्तो गरेको, यो के अरे विपक्षी पार्टीको हो, यो राजावादी हो भन्दैला अरे। के त्यसैको पछि लाग्ने? कान आफ्नो कान कागले कान लग्यो भनेर आफ्नो कान नछमिकन कागको पछि दौडिने कुरा भएन। किनकि म के हो मलाई थाहा छ।
तपाईँले योभन्दा अगाडि भनिसक्नु भएको छ कि हो म माओवादीको कार्यकर्ता हो भन्नुभएको छ,
हो, यहाँभन्दा अगाडि त म कुनै बेला मैले मेरो
अनि अहिले आएर भन्नुभयो कि कसले भन्यो मलाई भन्नुभयो, कुरा बाँडिएन र?
हो यो कुरा म कसरी भनेको थिएँ हो, कुरा कुरा त हजुरलाई भन्छु, कुरा कुरा मेरो कुरा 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 भन्छु। मेरो ठाउँमा मेरो इलाकामा यो यतिखेर माओवादीले जित्नु भएको, जुन माओवादीको जुन जितिएको थियो, माओवादीले जितिएको थियो, प्रचण्ड उठ्नु भएको थियो, त्यसको उहाँको बेलामा हामी हो देशको जुन मेन मान्छेहरू जुन हुनुहुन्छ, म भोलिको दिनमा मेरो ठाउँमा काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा उठ्नुभयो भने पनि म उहाँकै पछिमा हुनेछु। किनभने मेन मान्छे शीर्ष नेताहरूलाई जिताउनु पर्छ हाम्रो ठाउँबाट भनेर म हिँडेको थिएँ होइन। भोलि अहिले के अरे प्रचण्डजी आउनुभयो, प्रचण्डजीले भोलि शेरबहादुर देउवा सुशील कोइराला आउनुभयो, सुशील कोइराला पनि मैले जिताएको, के म काङ्ग्रेसको माओवादीको मध्ये जिउ यो त्यो त होइन नि त। किनकि मेरो ठाउँमा जित्नुभयो, उहाँको पछि कुनै र्यालीमा विजय जुलुसमा हिँडेको थिएँ म, हो विजय जुलुसमा हिँडेको थिएँ। के अरे सुशील कोइरालाको बेला पनि म विजय जुलुसमा हिँडेको थिएँ, देखिएको थिएँ, अबिर लगाएको थिएँ। किनकि मेरो ठाउँमा मेरो गाउँमा होइन, मेरो ठाउँमा उहाँहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने हिसाबबाट हिँडेको। कुनै राजनीतिक आस्था बोकेर म अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता लिएको पनि छैन। हुनसक्छ त्यो कुनैको आयुमा आएको बेलामा सँगै बसेको बेलामा उहाँ साथमा बस्नु, बिचमा बसेको बेलामा फोटो खिचेर देखाएर ए यो माओवादीको, भोलि यो राप्रपाको, यो काङ्ग्रेसको भन्दै होला, त्यो कुनै पनि होइन। म कुनै पनि राजनीतिक आस्था बोकेर हिँडेको पनि छैन र मैले कुनै उसमा पनि थिएन। म विशुद्ध नेपाली हो र न्यायको पक्षमा लड्ने एउटा व्यक्ति हो।
तपाईँले यसो भनिरहँदाखेरि तर अहिले आएर देख्यो नि जनमानसलाई एउटा के पनि,
जुन अब कति पनि कुराहरू पब्लिकले, आम पब्लिकले के भन्यो, कसरी भन्यो, के गरेर भन्यो भन्ने कुरा भन्दा पनि मेन कुरा कस्तो छ भने कुनै पनि राजनीति, मैले अहिले पनि भने हामी होला कुनै बेला बेलामा कुनै राजनीतिक आस्था बोक्नुभएको उहाँहरू आफ्नो आफ्नो आस्था बोकेर हिँड्नुभएको छ होला। म कुनै पार्टीमा अथवा कुनै पार्टी मलाई मन पऱ्यो त्यो बेलामा मैले उहाँहरूलाई भनौँ न र्यालीमा हिँडेँ होला, कुनै त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरो यो जुन अहिलेको जुन यो आन्दोलन छ जुन उसमा चाहिँ निस्वार्थ भावनाले है, निस्वार्थ भावनाले कुनै पार्टी कुनै व्यक्ति विशेषको नहेरिकन हामी न्यायको लागि लडेका हौँ, न्यायको लागि लडेका हौँ र हामी न्यायको पक्षमा अझै पनि छौँ, अझै पनि न्यायकै पक्षमा हुन्छौँ।
अब मैले यहाँतर्फ जान चाहेँ, जुन तपाईँ पनि यसै सङ्गठनमा आबद्ध हुनुहुन्छ, यसै समितिमा, अलिकति आफ्नो परिचय पनि दिइदिनुहोस्, अलिकति भनिदिनु न केही कुराहरू किन छोड्नुभयो?
हजुर हजुर। म शङ्कर तिवारी अन्जान, यसै रवि लामिछाने बचाउ सङ्घर्ष समिति चितवनको सचिव।
तपाईँले किन छोड्नुभयो?
छोड्न भन्दा पनि मैले सुरुवातमै पनि भनेको थिएँ, मैले त्यही कुरालाई फेरि पनि दोहोऱ्याउन चाहेँ।
तपाईँ त जुन रवि लामिछाने बचाउ समितिमा जुन सचिवको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो, आफै माइकिङ गर्दै हुनुहुन्थ्यो, त्यत्रो जनमानस पब्लिकलाई एउटा केन्द्रबिन्दुको रूपमा रहेको तपाईँ, जुन तपाईँप्रति जुन तपाईँको टिमप्रति जुन पब्लिकलाई एउटा आश थियो, भरोसा थियो, किनकि चितवनबाट युवाहरू जागेर रवि लामिछाने बचाऊ या निर्दोष फस्नु हुँदैन, दोषीलाई कारवाही हुनुपर्छ भनेर तपाईँहरू सम्पूर्ण लाग्नुभएको थियो। तर अहिले रवि लामिछानेलाई एकैचोटि 5 दिनको म्याद थप्दा त तपाईँको सिधै रवि लामिछानेमाथि 5 दिनको म्याद थपिनु, तपाईँले सङ्घर्ष समितिको विघटन गर्नु, कतै यो कतै घुसपेट भएको जस्तो त लाग्दैन भने?
यो कदापि घुसपेट छैन। मैले तपाईँलाई सुरुवातमै पनि भने, आन्दोलनको हामीले यस अभियानको नेतृत्व लिनुपर्छ, शान्तिपूर्ण ढङ्गले चाहिँ यस अभियानलाई लिएर जानुपर्छ भन्ने उद्देश्यको साथ नै हामीले केवल 5 दिनको लागि भनेर समिति गठन गरिएको थियो। त्यो हुँदै गर्दा मैले अघि नै पनि दोहोऱ्याएँ, कति सफल भइयो भइएन, कति अभियानलाई राम्रोसँग लान सकियो सकिएन, त्यो आम पब्लिकले समीक्षा गर्ने कुरा छ। त्यसको विषयमा पनि मैले भन्न चाहिनँ।
तर के भयो भने दाबीको साथ भन्छु, यदि हाम्रो समितिको हामी साथीहरूको चाहिँ नेतृत्व हुँदैन थियो भने धेरै प्रहरी दाजुभाइहरूमाथि पनि अभद्र व्यवहार हुन्थ्यो, घुसपेट भएको हुन्थ्यो र धेरै पब्लिकमाथि पनि हातपात हुन्थ्यो, धेरै पब्लिकहरू पनि घाइते हुने अवस्था हुन्थ्यो। त्यो बाटो हामीले जोगायौँ, हामीले आन्दोलनलाई शान्तिपूर्ण तरिकाले लग्यौँ र कहीँ कतै धरपकड हुन दिएनौँ। र अबको क्रममा पनि रवि लामिछानेजीको न्यायिक अभियानको लागि म आजसम्म जति क्रियाशील थिएँ, म भोलि पनि र अदालतले फेरि 5 दिनको लागि म्याद थपेको छ, त्योभन्दा बढी क्रियाशील हुनेछु। मेरो क्रियाशीलतामा कहीँ कतै कमी हुने छैन। मात्र के हो त, हाम्रो समिति 5 दिनको लागि थियो, 5 दिनको लागि भएको समिति हामीले विघटन गर्दैछौँ। मासले चाह्यो भने भोलि हामी नै रहेर समिति बन्न पनि सक्छ, मासले डिसिजन गर्छन्। यदि भोलि मासले चाह्यो भने मासले चाहेर हाम्रो नै नेतृत्वमा समिति बन्न पनि सक्छ, त्यो पनि ठुलो कुरो छैन। मैले भनिसकेँ, हामी सबै साथीहरूको, मेरो मात्र होइन, हामी सबै साथीहरूको जति पनि क्रियाशीलता हामीले आजको दिनसम्म देखाएका छौँ अभियानमा, त्यो क्रियाशीलतामा भोलिको मितिबाट कहीँ कतै कमी आउनेवाला छैन।
तर तपाईँलाई यो तपाईँ जनमानसले यो पनि सुन्नेमा आएको छ नि त, तपाईँले एकाएक यो छोड्नु, विघटन गर्नु होइन, जुन जनतामाथि प्रहरीले दमन गरेको छ, कतै तपाईँ पनि प्रहरीदेखि डराएर भाग्या त होइन?
हजुर, प्रहरीदेखि डराएर भाग्ने मान्छे मेरो व्यक्तिगत हिसाबमा, व्यक्तिगत सवालमा भन्नुपर्दा शङ्कर तिवारी कहिल्यै पनि होइन। आजभन्दा धेरै अगाडि पनि, विगत 1-2 वर्ष अगाडिदेखि नै प्रहरीका लाठीचार्ज खाएर निकै सङ्घर्ष गरेर हिँडेको मान्छे हो। प्रहरीको लाठीचार्ज अहिले पनि एकदम मानसपटलमा छ त्यो घटना। प्रहरीसँग डराएको व्यक्ति कहिले पनि शङ्कर तिवारी होइन। प्रहरीसँग एकदम प्रहरी दाजुभाइहरूलाई चाहिँ हामी पब्लिकमाथि दमन नगरिदिनु भनेर एकदम विनम्रतापूर्वक अनुरोध गरेर आम पब्लिकलाई चाहिँ प्रहरीको घुसपेटबाट चाहिँ जोगाएर हिँडेको मान्छे हामी नेतृत्वकर्ता हौँ। त्यसैले प्रहरीसँग डराएको यताउता त्यो कहीँ पनि होइन।
अब
तर म त्यो भन्दै गर्दा के कुरा जोड्न चाहन्छु भने हामी अभियानमा शान्तिपूर्ण लाग्ने भनेर हामीले माइनटमा नै त्यो कुरा बनाएको छौँ र त्यो कुरा हामी लाग्दै गर्दा शान्तिपूर्ण तरिकाले हामीले अभियानको नेतृत्व गर्ने भनेर भन्दै गर्दा केही भरौटीहरू हाम्रो अभियानको बिचमा छिरेर तपाईँको प्रहरी दाजुभाइहरूलाई नै दमन गरेर भिडलाई चाहिँ अतिरञ्जित बनाउने त्यो खालको गतिविधि भयो। त्यो खालको गतिविधिको पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
तर हामीले पनि देख्यौँ त्यहाँ भिडको तपाईँले जुन कुरा गर्नुभयो, जुन तपाईँ जुन चितवनमा रवि बचाउ एउटा सङ्घर्ष समिति जुन तपाईँले गठन गर्नुभएको छ, तर त्यो गठन गरे अनुसार जस्तो त केही देखिएन नि। किन मैले यो क्वेसन किन भनेको भन्दाखेरि जुन तपाईँको जुन यो चितवनमा थियो, जुन हामी काठमाडौँदेखि सम्पूर्ण मिडिया साथीहरू आएका थियौँ, जुन हामी आफूले कभरेज गर्ने न्युज खिचिरहेका थियौँ, फुटेज खिचिरहेका थियौँ, तपाईँहरू जुन तपाईँले एउटा टिम भन्नुभएको छ, तर तपाईँहरूको यहाँ त धेरै टिमहरू देखियो नि, यो किन? के तपाईँहरू सङ्गठन एकजुट नहुनु भएको हो कि, के तपाईँ पार्टी पार्टी अनुसार जानुभएको हो कि, के एउटाले रविको समर्थन गर्नुपर्छ, अर्कोले ढुङ्गामुढा हान्नुपर्छ जस्तो खेल खेल्नु भएको हो कि, के हो? अलिकति प्रश्न पनि गरिदिनु न।
पार्टी अनुसार भन्दा पनि कहीँ कतै रवि लाम होला, हामी सबैको कुनै ठाउँमा राजनीतिक आस्था होला, आफ्नो राजनीतिक विचार होला, त्यो अलग ठाउँमा छ, त्यो अलग ठाउँमा छ। रवि लामिछानेजीको लागि न्यायको लागि जोडिँदै गर्दा यहाँ कतै हाम्रो राजनीतिक संलग्नता छैन। मैले त्यो कुरा क्लियर गराउन चाहेँ। र अर्को कुरा के भने केही साथीहरूबाट प्रहरीमाथि दमन हुने काम पनि भएको हो र प्रहरीबाट पनि निकै बर्बरतापूर्वक आम पब्लिकमाथि दमन हुने काम पनि भएको छ। मैले त्यो कुरा पनि स्वीकार्नुपर्छ। तपाईँको विशेष गरी भन्नुपर्ने कुरा के हो भने हामीले नेतृत्व गर्दै गर्दा कहीँ कतै भिडलाई अतिरञ्जित हुने काम चाहिँ गर्न दिएनौँ। जति पनि कार्यक्रमहरू भयो, समिति होला 10वटा बन्यो होला, 12वटा बन्यो होला, कतिवटा बन्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर आजसम्म हेर्नुहोस्, सुरुवातकै दिनदेखि आधिकारिक जति पनि कार्यक्रमहरू भएको छ त्यो सबै हाम्रै समितिको नेतृत्वमा भएको छ। त्यसैले गर्दा पनि मलाई जहाँसम्म लाग्छ आजको मितिसम्म आधिकारिक हाम्रै समिति थियो। त्यो हुँदै गर्दा हामीले 5 दिनको लागि मात्र भनेर समिति बनाएका थियौँ। मैले अघि नै पनि दोहोऱ्याइसकेँ, पब्लिकले चाह्यो भने भोलि मासबाटै हामी नै
भनेपछि पब्लिकले चाह्यो भने भोलि यदि जनताले तपाईँको नै सङ्घर्ष समिति आउनुपर्छ, तपाईँहरूले नै चितवनबाट नेतृत्व लगाएर रवि लामिछानेको समर्थनमा बोल्नुपर्छ भन्यो भने तपाईँहरू एकजुट भएर बोल्नुहुन्छ।
बोलिन्छ, त्यसमा कुनै दुई मत छैन।
अब मैले दिदीलाई सोध्न चाहेँ, जुन तपाईँ पनि यसै सङ्गठन समितिमा आबद्ध हुनुहुन्छ, तपाईँले पनि यसै कारणले छोड्नु भएको हो?
हजुर, हाम्रो समिति गठन गरेका छौँ होइन। यहाँ पब्लिकमा धेरै कुरा आएको छ। म पहिला परिचय दिन चाहन्छु। मेरो नाम कल्पना श्रेष्ठ, म यस समितिको कोषाध्यक्षको कार्यभार भएर काम गरिरहेको छु। हामीले कुनै पनि दर्ता गरेको छैनौँ होइन, दर्ता गरेर हिँडेको मान्छे व्यक्ति पनि होइन।
हामीले के देख्यौँ भने जुन रवि लामिछानेलाई बिहिबार चितवन ल्याइयो होइन, चितवन ल्याइएपछि अनि शुक्रबार चाहिँ उहाँलाई अनुसन्धानको लागि अदालतमा हिरासतमा अब भनौँ न राखेर अब उहाँहरूको आफ्नो छानबिनको प्रोसेस चलिरहेको थियो। अनि त्यसपछि सबैजना एकछिन त आक्रोशमा हुन्छन्, सबैजना जनताहरू आक्रोशमै थियो त्यतिखेर। त्यो जनमानसको भेला देखेर रवि लामिछाने अब हामीले चाहिँ कसरी जाऊँ, यसरी यो भिडभाड भयो, अदालतनिर यस्तो गेट हल्लाउने फुटाउने काम भयो भन्दाखेरि म नै अगाडि बसेर छेकिरहेको थिएँ। त्यतिखेर त्यहाँ पनि कतिपय मिडियाहरूले खिचिरहेको अवस्था पक्कै पनि देखियो होला त्यो भिडमासमा। मैले के भन्न चाहन्छु भने समिति गठन भनेको हाम्रो चाहिँ एउटा एकजुट भएर लाग्नुपर्छ। यसलाई कसरी तोडफोड हुन दिनु हुँदैन। जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय अगाडि अब माइक लिएर उ लिएर दुनियाँ तोडफोड होला कि भोलि त सधैँको लागि चितवनवासीलाई चाहिन्छ, यो हुन दिन्न भन्ने कामले चाहिँ हामीले मासबाट नै हामीले कसैलाई पनि एकअर्कालाई चिनजान छैन, थिएन, परिचय थिएन। मासबाट नै यसरी छेक्ने अवस्थामा सबैले छेक्यो, बचाउ उसमा चाहिँ हिँडिरहेको अवस्थामा अब यसलाई कसरी जाने भन्दाखेरि एउटा एकदम गाह्रो भयो त्यो अवस्थामा। त्यो आन्दोलनमा उत्रिँदा त्यो त्यतिखेर आन्दोलनै भन्नु पऱ्यो, त्यो अब हङ्गामै मचाउला जस्तो गरेर आन्दोलन भयो। यसलाई आन्दोलनतिर लानु हुँदैन, मेरो विचारमा आएको है यो चाहिँ, मेरो चाहिँ मलाई भएको कुरा हो भन्दैछु म। यसलाई आन्दोलन विषयमा लानु हुँदैन। यदि रवि लामिछाने बचाउ सङ्घर्ष समिति बनाएर हामी अभियान चलायौँ, अभियान गऱ्यौँ भने चाहिँ केही सफल हुन्छ होला भन्ने कुरा थियो। 32 गते शुक्रबारको घटना जुन हामीले बाहिर सुन्यौँ, त्यसपछि 5 दिनको म्याद थप्यो। यसलाई कसरी गर्ने, भोलि त यहाँ हुलदुङ्गा हुन्छ, भोलि ढुङ्गा मुढा हुन्छ, यसलाई नै अब राज्यले नै जिल्ला प्रशासन अगाडि यति किलोमिटरबाट यस्तो गरिदियो भनेर फैसला सुनाइदिएको भए नि हुन्थ्यो भन्ने कुरा हामीलाई मनमा आयो। त्यसपछि उहाँहरूलाई मैले यसरी भागदौडको क्रममा चाहिँ यसलाई कसरी लाने त नि भन्दाखेरि यसरी भेटिएको हो, हामी कुनै पनि परिचय छैन, हामी माझ फर्स्ट टाइम भेट भएको हो। हामीसँग हेर्न सक्नुहुन्छ, कसैले भन्छ यहाँ माओवादी, हाम्रो सरोज घिमिरेलाई माओवादी हुनुहुन्छ भन्ने कुरा आरोप आयो, दुनियाँ आयो। तर हामी कुनै पनि हामीलाई हो हिजोको दिनमा राजनीतिकहरूमा हिँडेका थियौँ, किनभने हिजो जुन मासमा थियौँ त्यही मासमा अझै पनि छौँ। हामी कसैले किनेर किनिने व्यक्ति होइन। हामी कुनै पनि राजनीतिक दलमा समितिमा सदस्य लिएर बसेछौँ भने कसैले किनेर किनिने, कसैले बेचेर बेचिने होइन। हामीले स्वतन्त्र भएर एउटा के गरौँ, अब रवि लामिछाने बचाउ सङ्घर्ष समिति बनाएर हामी कमिटी बनाऊँ। यसमा चाहिँ हाम्रो जिल्ला प्रशासन अगाडि भएको घटना तोडफोड हुँदैन, जिल्ला अदालत तोडफोड हुन दिनु हुँदैन। हामी यसरी लागौँ भन्दा हुन्छ। शुक्रबार उहाँले सुनेको छ, 5 दिन म्याद थप गरेको छ, त्यसो भए हाम्रो 5 दिनको मात्रै राखौँ, त्योभन्दा अरू के गर्छन् उहाँले गर्नुहुन्छ। यदि 5 दिनभन्दा उता गरियो भने ठिकै छ, होइन भने हामीले भनेको जस्तो कमिटीको जस्तो कुरा मिलेर भयो भने हामी एकजुट भएर जाऊँ। होइन यहाँ त के के भयो भन्ने कुरा म यहाँ लेखेर सरस्वती तपाईँहरूलाई म सुनाउन चाहन्छु। हाम्रो कमिटी सबै मैले सुनेको जिल्ला प्रहरी कार्यालय फुटाउन पर्छ, ढुङ्गा मुढा गर्नुपर्छ भनेर कानमा आयो।
कसले भन्यो तपाईँलाई कानमा यो
मासबाट यो कहाँबाट आयो मान्छे चिन्न सकिनँ। मैले के भने नि, यदि कोही मान्छे हानेको देखिएको भए समाएर च्याप समाएर हामीले ल्याउन सक्थ्यौँ, तर त्यो मासमा चाहिँ त्यो कसले भन्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त। एउटा जनमानस यति
कतै तपाईँहरूको यो समिति विघटन गर्नको मेन कारण मासलाई दोष दिएर आफू पन्छिन खोजिया त होइन?
होइन, होइन, यो पक्कै होइन, कसैलाई पनि दोष दिनौँ हामी, किनभने हाम्रो अभियान भनेको यदि अन्याय परेकोलाई
अब जनताले कसरी बुझ्ने? जनताले कसरी बुझ्ने? जुन तपाईँ चितवनबाट रवि बचाऊ भनेर समर्थनमा अभियानमा जुन समिति गठन गर्नुभएको थियो, यत्रो 5 दिनदेखि जुन नाराबाजी गर्दै हुनुहुन्थ्यो, जुन किसिमको कार्यक्रम गर्दै हुनुहुन्थ्यो, त्यो अबदेखि हामी गर्दैनौँ भन्नुभएको छ है। अनि अब चितवनमा रवि बचाउ कार्यक्रम कसले सुरुवात गर्ने, कसले गर्ने? अब
होइन, हामीले त 5 दिनको कमिटी बस्यौँ, सफा कुरा भनिदिन्छु।
के तपाईँलाई प्यारो लागेको आफ्नो घर परिवार, आफ्नो पार्टी प्यारो लागे हो कि सत्य र को पक्षमा लड्ने या सत्यलाई नै मार्ने भन्ने कुरा राम्रो लाग्यो?
होइन होइन, त्यो कुरा तपाईँहरूले गलत हो, यो कुरा एकदम बाहिर पनि त्यो कुरा नजाओस्। जुन अदालत फुटाउने मैले भनिहालेँ अघि, जुन अदालत फुटाउने यस्ता कुरा परेपछि हामीले चितवनवासी, हामी त सधैँभरि चितवनलाई चाहिँ चाहिन्छ नि त, हामी चितवनवासीले यो फुटाउनु दिनु हुँदैन, हामीले यो गर्नु हुँदैन।
तपाईँले त्यही मासमा पनि भन्नुभएको छ कि तपाईँको टिमले पनि भन्नुभएको छ कि बारम्बार भन्नुभएको छ जसले ढुङ्गा मुढा हाल्छ त्यसलाई प्रहरी च्याप्प समात्यो प्रहरीलाई देऊ पनि भन्नुभएको छ है।
हो, किन छानबिन गर्न पाउन्न र? रवि लामिछानेको बारेमा छानबिन गर्न पाउनुहुन्न र? किन फुटाउने त्यहाँ?
किन तपाईँले जुन जुन मान्छेले ढुङ्गा हान्यो त्यो मान्छेले समातेर प्रहरीको हातमा बुझाएर तपाईँ जुन रवि लामिछाने समितिको समर्थन थियो त्यो कार्यक्रम त सञ्चालन गर्न सक्नुहुन्थ्यो नि।
यदि होइन, म भन्छु फेरि भन्नु त मैले के भन्नु खोज्नु हजुरले?
मैले के भन्न खोजेँ भन्दाखेरि जुन व्यक्तिले ढुङ्गा हान्यो त्यो व्यक्तिलाई प्रहरीको जिम्मा लगाएर प्रहरीकोमा बुझाएर तपाईँहरू त आफ्नो कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्थ्यो नि।
यस्तो हो, किन नसकिने, सकिन्थ्यो। तर के भयो भने एउटा कुरा म भन्छु, हाम्रो कमिटीमा भएको कुरा एउटा भयो, हाम्रो कमिटीमा एउटा कुरा जे छ त्यो कुरा मेजोरिटी भनौँ न मासले बुझेन। मासले किन बुझेन? आज हामीले यो किन अन्याय परेकोलाई न्याय दियोस्, दोषी हो उसलाई कारवाही होस्। तर यहाँ ढुङ्गा मुढा गर्ने, म हुँ, मभन्दा ठुलो कोही छैन, यसलाई फुटाउनु पर्छ, यसलाई पिट्नुपर्छ, यसलाई गाली गलौज गर्नुपर्छ भनेर हामीले गरेको छैन। हाम्रो चितवनवासीमा मेयर पनि हुनुहुन्छ, केन्द्रीय सरकार हुनुहुन्छ, जिल्ला हुनुहुन्छ, त्यसपछि ठुल्ठुला नेताहरू जो पनि हुनुहुन्छ। यहाँ चाहिँ कस्तो देखियो भने हामीले चाहिँ एउटा पाटोमा हिँडेका छौँ। यहाँ त गाली गलौज को कोलाई आयो भने अब कहिले अब कोही राजावादी भनेका छन्, कोही के वादी भनेका छन्, हामी वादीको पक्षमा लागेको थिएनौँ। एउटा कुरा तपाईँलाई म स्पष्ट गरेर भन्न चाहन्छु। अनि कहिले शेरबहादुरलाई गाली गरिरहेको छ, कहिले प्रचण्डलाई गाली गरिरहेको छ, कहिले मेयरलाई गाली गरिरहेको छ, कहिले एसपीलाई गाली गरिरहेको छ। हाम्रो कमिटीले त यो भनेर अभियानको चलाएको त थिएन त। अन्यायमा परेकालाई न्याय दियोस्, जो दोषी होस् उसलाई कारवाही होस् भनेर हिँडेका थियौँ।
तपाईँले यो कुरा भनिरहँदाखेरि जुन जति पनि मान्छेले त्यहाँ भाषण गर्नुभयो, जति पनि मान्छेले आफ्नो अभिव्यक्ति राख्नुभयो है, किनकि जो सरकारमा छ त्यो व्यक्तिलाई टार्गेट गरेर जसले सरकार चलाइरहेछ त्यो व्यक्तिलाई आक्रोश पोखेर आफ्नो मनका वेदनाहरू भन्नुभएको थियो होला त्यो भाषण गर्ने, त्यहाँको भाषण गर्ने मान्छेले।
हजुर हजुर हजुर,
तर तपाईँहरूलाई कता कता चित्त दुखिया त होइन, किनकि तपाईँहरूले जुन पार्टीलाई समर्थन गर्नुभयो त्यही पार्टीका नेताहरूलाई गाली गर्दाखेरि हाम्रा नेताहरूलाई गाली गर्यो भनेर कतै चित्त दुखिया त होइन?
होइन होइन, हाम्रो मैले भनिहालेँ नि, रवि लामिछाने बचाउ सङ्घर्ष समितिमा कमिटी एउटा एउटा कुरा भइरहेछ। यहाँ अर्को माइक जब अब भनौँ न म बोल्छु भने चाहिँ उहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा त थाहा थिएन नि त। एउटा कुरा हामीले चाहिँ रवि लामिछानेलाई निर्दोष हुनुहुन्छ भने उहाँलाई न्याय दिउँ, दोषी हुनुहुन्छ भने कारवाही गरोस्, अन्याय परेकोलाई न्याय दियोस् होइन। यदि कोही मान्छेले हत्यारा छ भने जिम्मा लाओस्, खोज तलास होस्, छानबिन होस्, न्यायोचित छानबिन होस्, काहीँ ढुङ्गा मुढा नहोस् भनेर हामीले गरेका थियौँ भने यहाँ त हामीलाई युज गरेर नेताहरूलाई गाली गर्ने माया लागेको होइन, एउटा के पनि होइन। हामी कमिटी बनाएको अर्कै हो, तर यहाँ गाली गलौज गर्नलाई नेताहरूलाई गाली गलौज गरोस् भनेर कमिटी गठन भएको छैन। मैले मासमा पनि बारम्बार भनेको छु, कसैलाई पनि गाली गलौज गर्न पाउनुहुन्न। यदि तपाईँहरूले के को लागि आउनु भएको छ त्यो कुरा बोल्नु। रवि लामिछानेको समर्थक हुनुहुन्छ भने अरूलाई गाली गर्दै नगर्नु, विपक्षी पनि मान्छे छिर्न सक्छन्। यही बेलामा हामीलाई युज गरेर हामीलाई नराम्रो बनाइदिन सक्छ कमिटीलाई भन्दा भन्दा कमिटीको नराम्रो हुन लायो, पन्छिन लायो भनेको होइन। मैले भने बिहिबार उहाँलाई ल्याइयो, शुक्रबार त्यहाँबाट 5 दिन म्याद थपियो भने अहिले आएर आज आएर 5 दिन म्याद थपियो, तर हाम्रो कमिटीको त 5 दिनभन्दा नगर्ने कुरा थियो नि त, तर थपियो। किनभने 5 दिनपछि केही कुरा हुन्छ होला होइन, उहाँलाई तारिकमा छोडिन्छ होला, अथवा तारिकमा छोड्यो भने त राम्रै भयो, थप भयो भने त यदि कसैले गर्छन् भने उहाँलाई अब संयोजक बनाएर सदस्य बनाएर जाने कमिटी चाहिँ हाम्रो 5 दिनको मात्र है भनेर हामी एकजुट भएका छौँ। मासमा पनि मैले यो कुरा भनेकै छु, आज पनि भनेको थिएँ, हिजोको दिन पनि भनेको थिएँ। अनि उहाँलाई के भयो भने सरोज घिमिरे हाम्रो अध्यक्ष हुनुहुन्छ, बिचरा उहाँलाई कसैको दबाब आएर उहाँ माओवादी पक्षमा लाएर यस्ता कुरा सुनेपछि चाहिँ होइन कमिटी हाम्रो एउटा थियो हो, सरोजजीले के गर्ने, म एकचोटि राजीनामा दिन्छु, केही फरक पर्दैन भन्नुभयो, हामीसँग भन्नुभयो हुन्छ ल जे गर्नु गर्नु, अब कसरी लेख्ने हो लेख्नु तपाईँको पक्षमा भन्दै थिए। तर उसले त राम्रै पक्षले लेखेको थियो। उसको के भयो भने, उहाँको के भयो भने मेरो भाइ हो तर ऊ भने मैले केही फरक परेन, उहाँको पसल छ, पसलको स्टाफ बिरामी भयो, घरमा अलिकति गाह्रो भयो, श्रीमती जागिरे रहेछ ऊ पसले, त्यसको कारणले श्रीमतीको बच्चा सानो, अब परिवारको बच्चा सानो भएपछि पालो पालो आलो पालो गरेर उनीहरूले मेजोरिटी बनाइरहेको रहेछ। अनि हाम्रो त 5 दिनको मात्रै थियो, तर यहाँ चाहिँ यो माओवादीको मान्छे रहेछ, यहाँ एमालेको मान्छे रहेछ, काङ्ग्रेसको मान्छे रहेछ, हामी कुनै पार्टीको मान्छे हो, हामी पार्टीमा छौँ, तर हामीलाई कुनै पार्टीले दबाब दिएर त किन हिँडिस्, त किन गइस्, के कारणले गइस्, रवि लामिछाने तेरो को हो र भनेको छैन। रवि लामिछानेले बाहिर भएका मान्छेहरूलाई उद्धार गरेका छन्, रवि लामिछानेको धेरै समर्थक छन्, हामी पनि छौँ। यदि रवि लामिछानेले हत्या गरेकै रहेछ भने कारवाही होस् भनेर हामी कमिटीले यही कुरा त गरिराखेका छौँ।
अब अन्तिममा छौँ हामी। अब अन्तिममा जनमानसलाई के भन्न चाहनुहुन्छ जुन रवि लामिछानेका समर्थनहरू बढ्दो अवस्थामा छन्, विभिन्न जिल्लाबाट पनि आइराखेका छन्, आज पनि आउनुभएको थियो, तपाईँहरूले देख्नु भएको होला। अब अन्तिममा जुन 5 दिन थपिएको छ, अझै 5 दिन तपाईँले भन्नुभएको छ यदि जनताले साथ दियो भने हामी फेरि पनि समर्थन गरेर आन्दोलनमा जान तयार छौँ भन्नुभएको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
मैले चाहिँ के भन्छु भने हाम्रो आन्दोलन चाहिँ होइन है, यसलाई चाहिँ कसरी लिनु भने समर्थक हाम्रो चाहिँ रवि लामिछाने बचाउ समिति सङ्घर्ष समितिको समर्थक, रवि लामिछानेको हामी समर्थक हो।
अभियान
किनभने समर्थक भन्ने बित्तिकै रवि लामिछानेको मात्रै छैन, त्यहाँ फँसेका छन् युवराज कडेल, अस्मिता कार्की होइन। यिनीहरू अब यदि दोषी छन् भने कारबाही होस्, यदि निर्दोष छ भने एकदम छानबिन तरिकाले कसैको जनजनताको माझमा पनि कसैलाई पनि नराम्रो दिमागमा भ्रम नपरोस्, एकदम जोसुकै हुन् एकदम छानबिन होस्, छानबिन भएकै कारण न्याय पाओस्। हाम्रो समितिको गठनै यही छ, हामी कुनै नेताकोतिर गएका छैनौँ। म अझै पनि भन्छु, म अझै भएको कुरा अझै म अध्यक्षजीलाई जिम्मा लाएर हाम्रो यो अन्तिम भएको कुरा उहाँलाई स्पष्टीकरण अझै दिनु भनेर म जानकारी गराउँछु।
अध्यक्षजी, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा जति पनि मैले अघि पनि भने होइन, जनमास जति पनि उर्लिएको छ, जति पनि जनमासहरू आएको छ, उहाँहरूले के बुझिदिनु होला, कृपया के बुझिदिनु होला भने जुन हाम्रो यो अभियान थियो, यो अभियान कस्तो खालको अभियान थियो र के का लागि हामीले यो अभियान सुरु गरेका छौँ र के का कमिटी बनाएका छन् भन्ने कुरा नै नबुझिकन हावादारी पारामा नहिँडिदिनु होला कृपया। म यो जनमासलाई यो भन्न चाहन्छु, जबकि हावादारी पारामा हामीले भनेका छौँ निष्पक्ष छानबिन होस् र जो अन्याय जुन जो के अरे हामीले भनेका छौँ न्यायलाई नमारियोस्, न्याय मार्न पाइँदैन होइन, र दोषी नफसोस्, र दोषी फसोस् र निर्दोषीलाई नफसाइयोस्, निर्दोष तरिकाबाट नफसाइयोस् भन्ने कुरा जुन हामीले त्यो अभियान हो हाम्रो। तर यहाँ भइदियो कस्तो भन्दाखेरि दुई चारजना आएर ढुङ्गामुढा गर्ने यताउता, यसले गर्दा हाम्रो नामै बदनाम हुने र हामीलाई नै कता फसाउन खोजिएको हो कि हामीलाई यो अभियानको यो जुन अभियानको हामीले एउटा समिति बनाएका थियौँ, यो समितिलाई नै युज गराएर हामीलाई नै प्रयोग गरेर अन्य व्यक्ति बाह्य व्यक्तिबाट फाइदा उठाउन खोजिएको हो कि होइन, उनीहरूले हामीलाई नाम एउटा देखाएर भोलिको दिन दोष सबै यिनीहरूलाई आउँछ, यसको फाइदा हामी उठाउँछौँ भन्ने किसिमबाट गर्न खोजिएको हो कि भन्ने भएर हामीले चाहिँ 5 दिनको कमिटीको थियो, हामीले यसलाई अगाडि बढाउनु पनि हुन्थ्यो। जुन हाम्रो कलबन्दीले भन्नु सक्नु भएको छ, मेरो आफ्नो जुन आन्दोलनलाई अगाडि बढाउनको लागि मैले जुन भूमिका खेलेको थिएँ होइन, अगाडि राम्रै थियो, कार्यक्रम पनि राम्रै भएको थियो, शान्तिपूर्ण र्याली नै भएको थियो। बिचमा केही हुलदङ्गा होइन, बाहिरी बाह्य व्यक्तिबाट हामीलाई हाम्रो नाम बिकाएर उनीहरूले फाइदा लुट्नको लागि केही भनौँ न उच्छृङ्खल कामहरू गरिए। त्यसपछिबाट यसमा हामी मात्रै लिडरसिप यो मासलाई जुन हाम्रो अस्ति जुन भन्नुभयो, यसलाई चाहिँ के भयो, कार्यक्रमलाई अलिकति बाँडियो, दुईवटा कमिटी बने जस्तो भयो, कोही कता कोही कता भयो, कता हामीले गर्न नसकिएको हो कि होइन, हामीले नसकिएर अन्य समितिले बनेर उहाँहरूले सक्नुहुन्छ कि कता हामी नै फितलो भएका हौँ कि भने हामीले गर्दाखेरि यो फितलो किन नहोस् र यसलाई समस्या अगाडि बढ्ने अरू कसरी सक्नुहुन्छ कि भनेर मेरो आफ्नो निस्वार्थ भावनाले कसैको दबाब, कसैको पैसा खाएको होइन, यो जसरी कुराहरू निस्कियो, मैले कसैको पैसा खाएको पनि छैन, कसै म पैसाको प्रलोभनमा म फसेर मैले राजीनामा दिएको पनि होइन। म स्वतः स्फूर्त रूपले मैले यो जुन कार्यक्रम जुन हाम्रो अभियानभन्दा बाहिर गयो, जुन हाम्रो अभियान थियो त्योभन्दा धेरै नै बाहिर अलिकति मास अनियन्त्रित हुँदै गएर बाहिर गएर भोलि ठुलै दुर्घटना पनि निम्ताउँछ कि भन्ने भएको कारणले गर्दाखेरि नै मैले यसबाट राजीनामा दिएको र भोलिका दिनहरूमा हामीले यस र अन्तिममा मैले यो पनि भन्न चाहेँ कि हाम्रो यस कमिटी है, जुन हाम्रो कमिटी थियो, यो कमिटी आजको यसै दिनबाट, आजकै दिनबाट स्वतः यो कमिटी खारेज भएको र नयाँ कमिटी होइन कसै कोही हुनुहुन्छ भने उहाँहरूले नयाँ कमिटी बनाएर सुचारू रूपले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्छ। यसबाट चाहिँ हामीले चाहिँ आजको यसै मितिबाट, आजको यसै उसबाट मिडियाबाट म यो भन्न चाहन्छु कि हाम्रो कमिटी स्वतःभङ्ग र खारेज भएको र नयाँ कमिटी कोही बनाउनुहुन्छ भने आधिकारिक कमिटी अहिलेसम्म हामी नै थियौँ, हामी यो कमिटीमा छैनौँ। अब कसैले बनाएर आन्दोलनलाई अगाडि लान सक्नुहुन्छ, आन्दोलनलाई अगाडि लान सक्नुहुन्छ भने उहाँहरूलाई स्वागत छ।
तपाईँहरू साथ दिनुहुन्छ कि हुँदैन? तपाईँ कमिटीबाट बिखर्नु भए पनि तर आन्दोलनमा जानुहुन्छ कि हुँदैन?
मौन हामीले भनेकै छौँ त, मौन समर्थन हामीले जुन अगाडि नेतृत्वको भूमिका हामीले निभाएका छौँ, जुन निभाएका थियौँ, नेतृत्वबाट हामी पछि हटेका छौँ। नेतृत्वबाट यो कुरा पनि त हजुरलाई जानकारी होस् कि नेतृत्वबाट हामी ब्याक हटेका छौँ। नेतृत्वबाट हामीले मैले आफ्नो पदबाट राजीनामा
भनेपछि आफ्नो दायित्वबाट पछाडि हट्नु भएको छ, तर समर्थन अझै पनि छ।
समर्थन त हामीले
समर्थन अझै पनि छ,
समर्थन चाहिँ हामी गर्छौँ, समर्थन चाहिँ गर्छौँ हामी।
हाम्रो सधैँ नै।
समर्थन निश्चय समर्थन अझै पनि छ। मैले अघि नै पनि दोहोऱ्याइसकेँ, जुन रवि लामिछानेजीको चाहिँ न्यायको लागि जति पनि क्रियाशीलता आजको मितिसँग देखाइएको थियो त्यो क्रियाशीलता भोलिको मितिदेखि बढ्ला तर घट्दैन।
हामीलाई समय दिनुभयो, यो आफ्ना केही कुराहरू राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, हजुर सम्पूर्ण टिमलाई।
हाम्रो पनि आधिकारिक धारणा राख्ने मौका दिनुभयो, हजुरको मिडियालाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।